के गरौँ, बिर्सिन सकिन्न, मर्नु पनि सकिएन।
हामीलाई अगाडि खाना खान दिनु भएन, बाहिर गएर खेलो भन्नुभयो। हामी त बाहिर खेल्यौँ, भित्र नि त्यस्तो गर्नुभएको।
दुईटाको क्रिया गऱ्यौँ, दुईटाको क्रिया पनि गरेनौँ, त्यत्तिकै तडपिएका होलान्, पानी पनि पाएका छैनन् होला। के गरौँ, यस्तै छ दुःख।
त्यो गर्दाखेरि अब आफ्नो परानी त बचाउनु पर्यो होइन। अब के एकैचोटि हान्दाखेरि फुटलुक्क मर्ने भए त के थियो र टेन्सन, तडपी तडपी मर्नुभन्दा।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 को खजुरा भन्ने ठाउँमा आएको छु र यहाँबाट तपाईँहरू माझमा पीडादायी भिडियो सामग्री प्रस्तुत गर्दैछु। उहाँले चाहिँ कसरी आत्महत्या गर्नुभयो?
त्यस्तै गरेर।
झुन्डिएर गर्नुभयो। कुन ठाउँमा गर्नुभयो?
त्यही कोठाभित्र। कोठा।
तपाईँ अहिले पनि भाडामा बस्नुहुन्छ?
भाडामै बस्छु।
चाहिँ एकदम टेन्सनले यस्तो गर्नुभयो हो?
टेन्सनले बाबु त्यस्तै हो। ती चार भाइका फुटा छन्, ती चार भाइका फुटा छातीमा चेपेर खोलखोलै, कहिले तल खोला कहिले माथि खोला, रातैभरि हिँड्ने हिँड्ने, अनि रातभरि त्यो ढुङ्गामा बसिरहने, खोलाको ढिकमा बस्ने, सुत्ने नै खाने नै, राम्रोसँग राम्रोसँग काम नगर्ने।
मलाई दाइले बोलाउनुहुन्छ अनि सुते ठाउँबाट उठ जाम भन्नुहुन्छ अनि भन्नुहुन्थ्यो, त्यस्तै भन्नुहुन्थ्यो। अनि सुते बेला पनि मलाई ओछ्यानैबाट उठाएर जाम भन्नुहुन्छ अनि बोलाउनुहुन्छ भन्नुहुन्थ्यो।
सिर्फ एउटा माइलो रह्यो, सब भाइ गयो, म अभागी किन बाँच्ने भन्थ्यो। अब लास्टमा उही पनि अब सबै भाइ गयो, म एक्लो अभागी बसेर के गर्ने भनेर उसले पनि गयो। हामीलाई यति दुःख छ बाबु, के गरौँ
तर अब बाबुहरू बढ्दैछ, हुर्किँदैछ, मम्मीहरूलाई सम्हाल्ने, आन्टीहरूलाई सम्हाल्ने, हामी छौँ नि भनेर आश्वासन दिने काम त गरेको छ नि होइन?
गरेछौँ।
गरेको छ नि होइन? आफ्नो दुःख सम्झेर काम गर्नु पर्यो है, बिग्रिने होइन नि फेरि है, है बिग्रिनु भएन है।
त्यस्तो त बिग्रिन्न।
दर्शकहरू, एक होइन, दुई होइन, तीन पनि होइन, भएका चार छोरा चारका चारले नै एकाएक आत्महत्या गरेर यो संसार छोडेपछि त्यो घर परिवारको हालत के हुन्छ होला? त्यसमा पनि बुढेसकाल लाग्दै गरेका आमा बाबाको मन कसरी सम्हालिन्छ होला? धन सम्पत्ति नभए पनि छोरा छन् भन्ने थियो, अब त्यही पनि रहेन। जेठो छोराले आत्महत्या गरेपछि त्यो सहन नसकेर साइला छोराले आत्महत्या गरे। साइलाले गरेपछि कान्छाले गरे, बाँकी थिए माइला। अब उनकै आशा भरोसामा यो परिवार थियो, तर उनले पनि तीन दाजुभाइ त मरे भने म किन बाँच्नु भनेर यो संसार छोड्ने निदो गरे। मर्ने त मरिहाले दर्शकहरू, तर बाँच्नेहरूले न बिर्सन सकियो न आफै मर्न सकियो भन्दै एकले अर्काको मुख हेरेर बाँचिरहेको सुनाउँछन्।
के गरौँ, बिर्सिन सकिन्न, मर्नु पनि सकिएन।
सहनै नसकिने यो पीडा एकातर्फ छ भने गरिबीले अर्कोतर्फ थेचिरहेको छ। खोलाको किनारमा एउटा सानो घर छ, तर यो घरमा सबै अट्दैनन्। त्यही भएर दुई बुहारीहरू अर्कैको घरमा भाडामा बस्छन्।
अनि बर्खा आयो भने यहीँ आउँछ पानी,
यत्रो बालबच्चा लिएर कहाँ भाग्नु फेरि?
राति सबरै भाग्नुपर्छ। पानी आउने बेला भयो भनेपछि पहिल्यै भागिहाल्नुपर्छ, यहाँ बस्न जस्तो हुन्न।
गरिबीकै कारण दुई छोराहरूको क्रिया समेत गर्न नसकेको आमा बताउँछिन्।
दुइटाको क्रिया गर्न पनि सकेन,
किन गर्नु भएन?
पैसा पानी पनि भएन बाबु, कान्छाको हार मानेपछि।
छोराहरूको अकल्पनीय दुर्घटनाले विक्षिप्त बनेका बाबा चारैजना मृतक छोराहरूको फोटो बोकेर डुल्ने गर्दा रहेछन्। मर्दा जसको काँधमा जाउँला भन्ने थियो, उनीहरूलाई नै एकपछि अर्को आफ्नै काँधमा राखेर लान परेपछि बाबा अहिले यस्तो विक्षिप्त अवस्थामा पुगेको आमा बताउँछिन्। दर्शकहरू, सुर्खेत वीरेन्द्रनगरको इतराम खोलामा गिट्टी कुटिरहेका तीन दिदीबहिनीहरूको आँसुमय कथा जोडेपछि आज उनीहरूको घरमै आएको छु म। यो खबर तपाईहरू माझमा जोड्दै गर्दा साँच्चीकै एउटा ओझेलको खबर तपाईहरू माझमा जोड्दैछु भन्ने लागेको छ। भिडियो पुरै हेरेर साथ दिनुहोला, सके सहयोग पनि गर्नुहोला। यदि सक्नु भएन भने पनि सहयोगको अपिल गरी भिडियोलाई सेयर गर्नुहुनेछ भन्ने अभिलाषा राख्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सासूले भन्लान् छोरालाई खाइदिए ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छिनी छे भन्लान्। बोल माया एक वचन।
के भयो बाबु, अब यस्तै भयो, अब के गर्ने, अब केही बुझ्न सकिएन। अनि पहिला जेठो छोरो त्यस्तै भयो। अनि दुखी बिरामी केही पनि थिएनन्, दुखी बिरामी भए पैसा भएन, दबाई गर्न सकेन भन्दा अब के गरौँ, यस्तै भयो। चारका चार भाइ, 10 भाइ बिना छोराछोरी छन्, 4 बहिनी देउरानी जेठानी छन्, यस्तै उस्तै छन्। बाबु टेन्सनले त्यस्तो छन्, के गरौँ, यस्तै छ हाम्रो हाल। घर पनि छैन, केही पनि छैन, भाडामा बसेकी छन्। एउटा यही सानो छोराले एउटा यही घर बनाएर यतैमा लुकेका छन्। दुईवटा सासुहारी दुइटै भएर भाडामा बसेका छन्, महिनाको 2-2 हजार भाडा तिर्छन्। नै साह्रै दुःख छ, साह्रै पीडित छ, के गरौँ, बिर्सिन सकिन्न, मर्नु पनि सकिएन, सहिएकै छ। यस्तो यस्तो नाति नातिनीहरू छन्, यो 2 वर्ष पुगेको छैन, यस्तो छ। के गरौँ, यस्तरी नै दुःख बनाएर गयो छोराले। जेठो छोरो बित्यो, साइलो छोरो पछि बित्यो। दाइ गयो म पनि जान्छु भन्ने कुरा गरेर कान्छाले पनि 3 महिना नपुग्दै कान्छो पनि गयो। सिर्फ एउटा माइलो रह्यो, सब भाइ गयो, म अभागी किन बाँच्ने भन्थ्यो। उसले पनि हामीलाई घाँस हालिहाली गयो, बाबु यस्तो काम नगरोस्, बाबु यस्तो काम नगरोस्, मर्ने गए त पनि मरे त पनि सबै छोराछोरीको बाबु त भएर बसेको छ भने यसलाई कपडा बनाउने भए, यिनलाई सबलाई खानापिना दिने भयो, बिस्कुट चाउचाउहरू दिने भयो, म दिन्छु भन्थ्यो। अब लास्टमा उही पनि अब सबै भाइ गयो, म एक्लो अभागी बसेर के गर्ने भनेर उसले पनि गयो। हामीलाई यति दुःख छ बाबु, के गरौँ बाबु, त्यही टेन्सनले बाबुको होस छैन, खाएको खाइ खाएको खाइ गर्छन्। पैसा पानी पायो कसैले टिट मानेर दियो भने अरू खाना छैन, त्यही खाना मात्रै छ। के गरौँ, यस्तो हाल भयो अहिले सुर्खेतमा। आमा दबाई गरौँला यहाँ आइजाऊ भनेर ढङ्गता देखाएर गयो छोराहरूले। के गरौँ, यस्तै छ। यिनी 10 भाइ बहिनी छन्, उतिर हेऱ्यो उस्तै छ, उतिर हेऱ्यो उस्तै छ, के गरौँ, यस्तो दुःख भयो, त्यस्तो पीडित भयो। दुइटाको केही गरी पनि क्रिया गरौँ, दुइटाको क्रिया गर्न पनि सकेनौँ,
किन गर्नु भएन?
पैसा पानी पनि भएन बाबु। कान्छाको हार मानेपछि अर्को एउटा माइलो बचेको छ, त्यही पनि बच्छ कि भनौँ र क्रिया गरेनौँ, पैसा पनि थिएन, क्रिया गरेनौँ, अर्काको पनि क्रिया गरेनौँ, दुइटाको क्रिया गऱ्यौँ, दुइटाको क्रिया पनि गरेनौँ। त्यत्तिकै तडपिएका होलान्, पानी पनि पाएका छैनन् होला। के गरौँ, यस्तै छ दुःख। यिनीहरूलाई पनि भन्नेले भन्छन् जान बच्चा पाल्नका लागि दुःखले मरे कि किन मरे भन्छन्।
खास सुरुमा जो जेठो छोरा बित्नुभयो,
जेठो
कारण के थियो त्यति बेला सुरुमा चाहिँ?
छोराको अरू कारण केही थिएन, अनि गाडी एक्सिडेन्ट भयो, त्यसको दिमाग थिएन, धेरै मान्छे देख्न पनि सक्थेन, झगडा गर्थ्यो, मान्छे देख्यो भनेपछि कराउँथ्यो, कोही मान्छे देख्न सक्थेन, झगडा भयो। झगडा हुँदाखेरि त्यत्तिकै अनि अब जान लुग्नु पर्यो डरले, छोराछोरी ल्याएर बुहारी यहाँ आइगई, ऊ पारी भारामा बसेको थिएँ, त्यही घरभित्र जेलमा डोरी लगाएँ। यस्तो भएर बाँच्नुभन्दा त जानु जाति छ भनेछ, त्यहाँ लगाएछ। म त यहाँ छोरीको घर थिएँ, यहाँ पनि थिएन। अनि गएछ, भोलिपल्ट बिहान 11 6 बजे 7 बजे थाहा पाएछन्। अब रातैभरि उसैमा रह्यो। बाबु के गरौँ, जेठो छोरो जानु के जान्थ्यो, त्यहाँपछि नि सब भाइलाई यताले त डोरीमा लाग्यो, सब उस्तै। अनि सायदै लागिसक्यो, जेठो छोरो मऱ्यो, साइलो छोराले पनि त्यही काम गर्यो।
नाति नातिनी कति हुनुहुन्छ अहिले?
साइलाका 2टा छन्, जेठाका 4वटा छन्, माइलाका 3टा छन्। यो कान्छाको हो, यो कान्छाको 10 भाइ बिना छन्, नाति नातिना 4 भाइका।
अहिले सबैभन्दा ठुलो कुरा भनेको बाबुहरूलाई पालन पोषणदेखि लिएर पठन पाठन गराउनको लागि पनि समस्या भयो अरे भन्ने सुन्यौँ।
समस्या छ, अब के गरौँ, अब पैसा छैन, अब लेख्न पढ्नका लागि पैसा चाहिन्छ, कापी खोज्छन्, अनि डर खोज्छन्, झोला चाहियो, दुःखै छ। अब पढाउनु त पढाएकै छन् अलिअलि, तल सरकारीमा हालेका छन्, अनि फ्रीमा झोला बनाइदिएका छन्, फ्रीमा कापीहरू बनाइदिन्छन्, त्यही पढाइदिएका छन्। अब पछि बढीमा यो अहिले 6मा गयो, यसलाई हाल्दैनन् त्यहाँ। अब माथि स्कुलमा नाम लेखाउँदा पैसा लाग्छ, हाल्दैन। अरू सबै त सरकारीमै पढेका छन्। साइलाको छोरो बोर्डिङमा पढ्थ्यो, छोडाइदियौँ, सकिएन पैसा दिन, महिनाको 1000 रुपियाँ तिर्नुपर्ने, त्यो पनि सरकारीमै छ। त्यत्तिकै छन्, राम्रोसँग खान पाउनन्, राम्रोसँग लाउन पाउनन्, यस्तै छन्। अब के गरौँ,
काम चाहिँ के गर्नुहुन्छ त?
काम लेबरी काम गर्छिन्, लेबरी काम गर्छिन्। अब मैले काम गिट्टी कुट्ने, लेबरी काम गर्ने, त्यस्तै न लेबरी काम गरेर छोराछोरी पालेका छन्, भाडा तिरेका छन्, जीविका गरेका छन् यिनीहरूले।
गिट्टी कुट्टी कुट्ने नै नै
अब म त काम गर्न सक्दैन, त के गरौँ।
घर चाहिँ एउटै हो?
यति हो घर, घर यति हो, त्यही साइला छोराले बनाएको थियो, यही घर मात्रै हो। अरू दुई जग्गा जमिन छैन, जग्गा
जग्गा जग्गा यो त अब ठ्याक्कै अब यो खोलाको आडमै भयो। यो खोला त एकपटक बाढेर आएर यसले धेरै क्षति पनि बनाएको थियो केही वर्ष अगाडि होइन?
हजुर। अनि बर्खा लाग्यो भने चाहिँ डर लाग्छ, राति छोडेर अन्त सर्नुपर्छ। अब के गर्ने, अब आफ्नो बास यही भयो, अब नबसी नहुने भयो। अनि बर्खा आयो भने यहीँ आउँछ पानी,
यत्रो बालबच्चा लिएर कहाँ भाग्नु फेरि?
राति सबरै भाग्नुपर्छ। पानी आउने बेला भयो भनेपछि पहिल्यै भागिहाल्नुपर्छ, यहाँ बस्न जस्तो हुन्न। अब के गरौँ, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, यस्तै दुःखमा बस्यो।
बाबा चाहिँ एकदम टेन्सनले यस्तो गर्नुभयो हो।
टेन्सनले अब त्यस्तै हो। ती चार भाइका फुटा छन्, ती चार भाइका फुटा छातीमा चेपेर खोलखोलै, कहिले तल खोला कहिले माथि खोला, रातैभरि हिँड्ने हिँड्ने, अनि रातभरि त्यो ढुङ्गामा बसिरहने, खोलाको ढिकमा बस्ने, सुत्ने नै खाने नै, राम्रोसँग काम नगर्ने, त्यो टेन्सन मात्रै हो। त्यो टेन्सनले खाएको खाइ खाएको खाइ हो, 24 घन्टा नखाऊ भने पनि मान्दैनन्। अब के गर्ने, त्यस्तै छ। अब के गरौँ।
जेठो बुहारी चाहिँ हजुर हो?
यो त
ए ए हजुर, हजुरको नाम पनि भन्नु न।
मेरो रामकुमारी विक।
अहिले कति छन् रे हजुरको बच्चाहरू?
मेरा 4 छन्, यिनी 4वटा हुन्, 3टा यिनी हो, एउटा
यिनी चारजना।
यसका त अलिकति अब हिर्किसकिएका छन्।
के गर्नुहुन्छ नि हजुरले काम?
काम मैले लेबरी काम गर्छु। हजुर।
गाह्रो छ परिवार चलाउनलाई।
अब गाह्रो छ, कोठा भाडा तिर्नु पर्यो, खाना लाउने, यत्रा छोराछोरी छन् यता।
तपाईँको पहिल्यैदेखिको बसाइ नै यहीँ हो, अन्त छुट्टै पहाडमा कतै कहीँबाट छ?
पहाडमा पनि जग्गा सग्गा छैन, त्यसै न अर्का जग्गामा घर हालेर बसेका थियौँ। त्यहाँबाट अब छोराहरू पहिल्यै दुल्लु हो, दुल्लु सानगाउँमा हो।
कहाँ हो, कुन ठाउँमा हो? हजुर चाहिँ साइली बुहारी, नाम के हो नि हजुरको?
मेरो तिलसरी विक।
दिलसरी।
तिलसरी।
तिलसरी।
हजुर।
हजुरको श्रीमानले सबैभन्दा पछि आत्महत्या गर्नुभयो, पछिल्लो समय पोहोर साल मात्रै?
नै दोस्रो।
ए दोस्रो पटक, दोस्रो चाहिँ ए माइलो छोराले चाहिँ गर्नुभएको थिएन।
हजुर।
हजुर, लास्टमा त माइलो छोरा हो,
हजुरको श्रीमानले चाहिँ के कुरा गर्नुहुन्थ्यो जेठो दाइले आत्महत्या गरिसकेपछि खास समस्या के आएको थियो उहाँमा?
मलाई दाइले बोलाउनुहुन्छ अनि सुते ठाउँबाट उठ जाम भन्नुहुन्छ अनि भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। अनि सुते बेला पनि मलाई ओछ्यानैबाट उठाएर जाम भन्नुहुन्छ अनि बोलाउनुहुन्छ भन्नुहुन्थ्यो।
कसरी आत्महत्या गर्नुभएको थियो अरे? झन्डै हो?
हजुर।
कहाँ, कुन ठाउँमा नि?
उहीँ पसल बजार पसल जानुभएको थियो, उहीँ गर्नु
साउको दोकानमा काम गर्न जाने ठाउँमा
साहुको दोकानमा काम गर्नुहुन्थ्यो, त्यहीँ उहीँ पसलमै उहीँ गर्नु।
जाँडहरू पनि खान्थेन। अनि त्यत्तिकै त्यही साउको दोकानमा, दोकानभित्रै माथि कुखुरा काट्ने ठाउँमा माथि
हजुर चाहिँ माइली।
हजुर माइली।
हजुरको श्रीमानले सबैभन्दा पछि आत्महत्या गर्नुभयो।
सबभन्दा पछि मेरो श्रीमान
यो घर पनि उहाँले बनाउनु भएको रहेछ?
नै यो घर साइलाले बनाउनु भयो। हाम्रो
उहाँले चाहिँ के भन्नुहुन्थ्यो हजुरसँग कुराकानी हुन्थ्यो होला नि, कसरी गर्नुभएको थियो?
उहाँले पनि त्यस्तै भन्नुहुन्थ्यो, दाईहरू सपना आउनुहुन्छ अनि जाम भन्नुहुन्छ अनि भनेर भन्नुहुन्थ्यो। उहाँले पनि त्यस्तै भन्ने सपना देख्ने, कहिले उठेर दाईहरू आएको थिए अनि दाई भाइहरू सब आएको थिए भनेर कहिले राति उठेर बिउजीहरू कराउने। अनि मैले आफै अनि उठेर अन्त त्यतिखेर डराएर त्यस्तै गर्नुहुन्छ है भनेर अन्त उठेर अनि तिमी नडराउ म छु भनेर भन्ने कुन दिन।
त्यस्तै गर्नुभयो। पछि लास्टमा त अनि पछि पछि त मैले पनि सोधेँ, अनि त आजकल सपना आउँछन् कि नै, अनि केही भन्छन् कि नै भनेर। त्यतिखेर त आउनुहुन्न सपना भन्नुहुन्थ्यो, फेरि आउनुहुन्न सपना भन्नुभयो।
उहाँले चाहिँ कसरी आत्महत्या गर्नुभयो?
त्यस्तै गरेर
झुन्डिएर गर्नुभयो। कुन ठाउँमा गर्नुभयो नि?
त्यही कोठाभित्र कोठा
तपाईँ अहिले पनि भाडामा बस्नुहुन्छ?
भाडामै बस्छु।
हजुरले पनि नेवारी काम गर्ने हो।
म त लेबरी काम गर्न पनि सक्दैन, अनि किन यो टाउको बलक बलक हुन्छ, टाउको दुख्छ, बालु बोके पनि शरीर पुरै काम छ लगलग पारेर, अनि काम गर्न पनि त्यति सक्दैन।
हजुरको बच्चा चाहिँ कति छन्?
तिनवटा छ।
बाबु चाहिँ जेठो दाईको छोरा होइन? कति क्लासमा पढ्छ?
6 क्लासमा।
नाम के हो नि?
रेशम विक।
तर अब बाबुहरू बढ्दैछ, हुर्किँदैछ, मम्मीहरूलाई सम्हाल्ने, आन्टीहरूलाई सम्हाल्ने, हामी छौँ नि भनेर आश्वासन दिने काम त गरेको छ नि होइन?
गरेछौँ।
गरेको छ नि होइन? आफ्नो दुःख सम्झेर काम गर्नु पर्यो है, बिग्रिने होइन नि फेरि है, है बिग्रिनु भएन है।
त्यस्तो त बिग्रिन्न।
है यो दुःखलाई सम्झेर राम्रोसँग पढ्ने, बाबाहरूको सपना पुरा गर्ने, आमाहरूलाई आन्टीहरूलाई खुसी दिने है।
हुन्छ, हस्,
हस्, यदि पढ्नलाई समस्या पर्यो भने पनि हामी अब सम्पर्कमा जोडिसकेका छौँ है। मैले अलि पछि भन्छु यो कार्यक्रम सकिसकेपछि के गर्ने भनेर है। हस्, नआत्तिने। हस्,
हुन्छ।
बाबुको नाम के हो नि?
विनोद।
बाबु त धेरै रोयो त, किन रोयो?
हामीलाई अगाडि खाना खान दिनु भएन, बाहिर गएर खेलो भन्नुभयो। हामी त बाहिर खेल्यौँ, भित्र नि त्यस्तो गर्नुभएको।
जब आफूले जन्म दिएको सन्तान आफूभन्दा अगाडि जान्छ, त्यसपछि कुन चाहिँ आमा बाबालाई मन सम्हाल्न सजिलो हुन्छ होला र? उहाँहरू निकै बिचल्लीको अवस्थामा हुनुहुन्छ, मन सम्हाल्न सक्नुभएको छैन। त्यो पनि एक एक जना भइदिएको भए नि हुन्थ्यो, चार भाइ चार भाइ नै रहनु भएन, उहाँहरू आत्महत्या गरेर जानुभयो र यो कुराले उहाँहरू एकदमै विक्षिप्त हुनुहुन्छ। यसको धेरै ठुलो असर चाहिँ अझ बाबालाई परेको रहेछ।
होइन, किन
के भयो बाबा, के भयो?
केही बोल्न सक्दैन बाबु, म केही बोल्न सक्दैन। मरियो भने मैले झुडिनँ, मऱ्यो भने भने होइन है। म त आफूले झुडिनु पर्ने त अथवा कति छ मलाई न अरूलाई कुरा सुन्नु म नमर्नु।
पहिला त बाबा ठिक हुनुहुन्थ्यो, पहिला त ठिकठाक हुनुहुन्थ्यो नि,
ठिकै हुनुहुन्थ्यो। अनि यो छोराहरू यस्तो भएबाट जातिभित्ति नै छ।
मैले समस्या कस्तो छ?
धेरै धेरै पीडा भयो। दर्शकहरू, तपाईँहरू माझमा देशका विभिन्न कुना कन्दरामा पुगेर यस्तै दुःखदायी भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। यो कुरा फेरि मैले दोहोऱ्याउनु पर्दैन, तर पनि आजको यो विषयवस्तुले अत्यन्तै मर्माहत बनाएको छ। आत्महत्याका कुराहरू, दुर्घटनाका कुराहरू, मृत्युका कुराहरू यी आइराख्ने समाचारहरू हुन्। तर एउटा घरको चार भाइ जसले आत्महत्या गर्नुभयो र यो परिवारलाई अहिले उजाड बनाउनु भएको छ, कारण पनि लगभग हामीले कुराकानीबाट स्पष्ट भइ त सकेका छौँ, तर खासमा कारण केही पनि थिएन। तर खास कारण नहुँदा नहुँदै पनि एउटा परिवार साँच्चीकै भन्नुपर्दाखेरि उजाडिएको छ। चार भाइले, एकै घरको एउटै आमा बाबाको सन्तान चार भाइले आत्महत्या गर्नुभएको छ। यो दुःखदायी खबर तपाईँहरू माझमा प्रसारण गरेका छौँ। उहाँहरू त रहनु भएन, उहाँहरूको त दुःखद मृत्यु भइ नै हाल्यो, तर त्यसपछिको प्रभाव भनेको यी साना साना बालबच्चाहरूमा परेको छ, वृद्धावस्थाको हुनुहुन्छ आमा बाबामा परेको छ। बाबाको अवस्था त झन् हामीले कुरा गरिहाल्यौँ, कुरा गरी साध्य नै छैन भने उहाँको श्रीमतीहरू हुनुहुन्छ। श्रीमतीहरूले आफ्नो जीवन धान्नको लागि कुल्ली मजदुरीको काम गर्नुभएको छ। कुल्ली मजदुरीको काम पनि सधैँभरि पाइँदैन र पाइहाले पनि कति कष्टकर हुन्छ, कति दुःखदायी हुन्छ र त्यसबाट कति नै आम्दानी हुन्छ, यी कुराहरू पनि तपाईँ हामी धेरैलाई थाहा भएको कुरा पनि हो। अत्यन्तै गाह्रो छ बच्चाहरूलाई पालन पोषण गर्न, पढाउन, विशेष गरेर हुर्काउन बढाउन नै अब एकदमै गाह्रो अवस्था भएको कुरा थाहा पाइसकेपछि नै हामी यहाँ यति बेला उहाँहरूको दुःखलाई तपाईँहरू माझमा जोड्दै केही सहयोगको अपेक्षा राख्ने गरी भिडियो निर्माण गरिरहेका छौँ। दर्शकहरू, अब यो परिवारलाई तपाईँहरूको सानोतिनो भए पनि साथ सपोर्ट जुटोस् भनेर फेरि पनि मैले त्यो अपिल गरिराख्नुपर्छ जस्तो लाग्दैन, आफै पनि बुझिसक्नु भएको छ। म आफै पनि केही बोल्न सकिरहेको छैन दर्शकहरू, यो विषय उठाउँदै गर्दाखेरि। एक भाइको मात्रै मृत्यु भएको भए पनि, एक भाइले मात्रै आत्महत्या गर्नुभएको भए पनि अरू छोराहरू हेरेर मन सम्हाल्न सक्नुहुन्थ्यो होला, अरू दाजुभाइ हेरेर मन सम्हाल्न सक्नुहुन्थ्यो होला, केही पनि रहेन। नरहिसकेपछि मन सम्हाल्ने ठाउँ पनि बाँकी रहेन। यो अवस्थामा हुनुहुन्छ। उहाँहरूको लागि सपोर्ट गर्नुहोला। यी साना साना बच्चाहरू हुर्किए भने उहाँहरूको सपना अवश्य पनि पुरा हुनेछ। सन्तान छन्, यही कुरा एउटा आधार छँदैछ आमा बुवाको लागि पनि। र यहाँ तीनजना दिदीबहिनीहरू हुनुहुन्छ। कान्छी बुहारी चाहिँ माइत जानुभएको रहेछ, यहाँ उपस्थित हुन सक्नु भएन। अत्यन्तै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा जोडेका छौँ। सहयोगको अपिल मैले गरिनँ तपाईँहरू माझमा, किनकि आफै बुझ्नुभएको छ, सहयोग पक्कै पनि गर्नुहुनेछ। र मैले जहाँ पुगेको हुन्छु यस्ता दुःखदायी भिडियो सामग्रीहरू तपाईँहरू माझमा जहाँबाट जोडिरहेको हुन्छु, केही न केही सहयोगको सुरुवात पनि गरेको हुन्छु। त्यो क्रमलाई यहाँ पनि निरन्तर राख्न चाहन्छु। र मैले उहाँहरू हुन त छुट्टा छुट्टै परिवार हुनुहुन्छ, आफ्नो दुःख गरेर चलाउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा घर छ, यसमा पनि अब छुट्टै छुट्टिएर बस्नु भएको छ होइन, आफ्नो दुःख गरेर बस्नु भएको छ। म समग्रमा 10,000 मात्रै अहिले हस्तान्तरण गर्दैछु। मैले यो आमालाई हस्तान्तरण गर्छु, यसबाट सबै परिवारलाई होइन के कति हुन्छ, सकेसम्म त हामी सामान किनेर दिन पाएको भए राम्रो हुन्थ्यो भन्ने लागेको थियो, तर सामान किन्नलाई पनि अहिले हामीलाई मेसो मिलेन। तपाईँहरू आफै मिलेर थोरै भए पनि गर्नुहोला। हाम्रो दर्शकहरूले हजुरको दुःखमा पक्कै पनि साथ दिनुहुनेछ होइन, यो अपेक्षा छ हामीलाई। यो रकम भने टाँसी ल्यामु शेर्पा दिदी हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ नै। उहाँको तर्फबाट मैले यो रु 10,000 दिँदैछु, यो लिनुहोला है त।
केटाकेटीहरू देखेर त्यसो गर्नुभयो। के गरौँ, यस्तै दुःख छ, दुःख देख्नु भएको छ। अनि बच्चाहरू यति छन्, छोराहरू भन्दा पहिला मर्ने हो, कालो लिएन अभागी रहेछौँ उहाँका। जन्मिँदा यस्तै भाग पाइएछ, अब के गरौँ। अनि छोराहरू सबै गए, छोराहरूका छोराछोरीको दुःख देखेर बाँच्नुपर्ने भयो, पिँढ बोकेर पिँढको भारी बोकेर ढुङ्गाको मुटु बनाएर बाँच्नुपर्ने भयो, के गरौँ, यस्तै छ। अनि छोराछोरीहरू कहाँ जान्छन्? यो बच्चाको आमाले छोडेर गई, यो बच्चा पर सानो छ, यसलाई कसरी राखौँ भन्ने भएको छु। दुःखै छ, अब के गरौँ दुःखले।
छोडेर जानुभयो भन्नाले माइत हुनुहुन्छ अरे होइन?
माइत छ कि कहाँ छ थाहा छैन, छोडेर गई। यति सानो बच्चा यिनले त पालेकी छन् अलिअलि, यति ठुला छन् पनि यिनले पालेकी छन्, दुःख गरी पालेकी छन्, काम गरेकी छन्, लेबरी काम गरेर पनि आफूले गिटी बालुवा ढुङ्गा बोकेर पनि पालेकी छन्। यसलाई छोडेर गई, यसलाई पाल्न केही आफैलाई कति पिँड्छ कति पिँड्छ भयो नि, यो बाबुलाई कसरी हुर्काउने, कति दुःख छ, के गरौँ, काम गर्नु सकिन्न, बुढो अवस्था भयो, आँखा देख्दैन, चार भाइ बितेर रुँदा रुँदा आँखा देखिन्नन्।
सासूले भन्लान् छोरालाई खाइदिए ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छी